Global accounting with QuickBooks and Xero. QuickBooks and Xero हामी बहुत सुन्छौँ यो दुईटा सफ्टवेयर है। अझ स्पेसिफिकली क्विकबुक्स बढी सुन्छौँ होइन। क्विकबुक्स त अब कहाँ कहाँ पपुलर छ भनियो भने क्विकबुक्स र जिरोको खासै कम्पेरिजन पनि छैन, क्विकबुक्स त्यति पपुलर छ। Then what is the next popular software? Could be said Xero yeah could be even said FreshBooks, Sage। अब कन्ट्री पछि नै हुन्छ कुराहरू होइन। तर हामी चाहिँ किन जिरोलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा सधैँ राख्छौँ? किन क्विक बुक्सको त म्याच छैन। हेर्नुहोस्, ग्लोबल अकाउन्टिङ हेर्ने हो भने या ग्लोबल अकाउन्टिङ या भनौँ ग्लोबल बुक किपिङ प्र्याक्टिसेसहरू हेर्ने हो भने युएसमै पनि I think हामी आफैले डिल गर्ने पनि 70%, almost 60-70%ले चाहिँ क्विक बुक्स चलाउनुहुन्छ होला, मेरो आफ्नो अनुमान हो है। हामी एआईमा गएर पनि सर्च गर्न सक्छौँ भाइ होइन। सो त्यति बिजनेस, त्यति बुककिपर्सहरूले क्विक बुक्स नै चलाउनुहुन्छ। स्पेसली स्मल बिजनेसमा त QuickBooks is so popular. अनि क्विक बुक्सको के पनि छ, they are very innovative पनि र उनीहरूको चाहिँ आफ्नो ट्याक्स फाइलिङ प्लेटफर्म पनि छ। So QuickBooks is so popular मैले भनिहालेँ र it starts from United States है। युएसमा चाहिँ they have like small book किपरले त होइन, they don't even call accounting software, they call QuickBooks होइन। सो हाम्रो पनि क्लाइन्ट्स हुनुहुन्छ, हामी पनि युएसमा पनि लिगल टेक बिजनेस सुरु गरे होइन, सुरु गरेको 2-3 वर्ष भइसक्यो and we have been doing outsourcing work पनि होइन उनीहरूको लागि बुक किपिङमा मात्र चाहिँ, लिगल टेक त त्यहीँ काम गरिन्छ। सो उनीहरूले कतिपयले भन्दाखेरि नै क्विक बुक्स भन्छन् कि किन चाहिँ क्विक बुक्स यति पपुलर छ भन्दा they have taxation system integrated. So tax filing नै हजुरले चाहिँ टर्बो ट्याक्सबाट फाइल गर्न मिल्छ कि होइन। सो क्विक बुक्सको अकाउन्टिङ त भइहाल्यो, तर क्विक बुक्स भनेको आफै पनि इन्टुइटको हो र इन्टुइटको आफ्नै ट्याक्स फाइलिङ प्लेटफर्म पनि छ होइन। त्यो भएको भएर they are very good with that है। अब जिरोलाई किन ल्याइन्छ त सर होइन? क्विक बुक्स युएसभन्दा बाहिर पनि पपुलर छ, एकदमै पपुलर छ। You go to UK होइन, you go to Canada, you go to Australia, so everywhere. अस्ट्रेलियामा सायद त्यस्तो डोमिनेन्स छैन जस्तो युएस, क्यानाडा, युकेहरूमा छ होइन, but they still have very good presence in Australia, even New Zealand जहाँबाट जिरो आफै ओरिजिनेट भएको छ होइन। एन्ड then sir त्यसो भए why zero होइन? जताततै क्विक बुक्स छ, इभन इन्डियासम्म आइपुगेको हो क्विक बुक्स, तर इन्डियामा चाहिँ ट्यालीसँग कम्पिट गर्न मेरो विचारमा है, why they left भन्ने कुरामा सो मल्टिपल फ्याक्टर्स छ। इन्डियामा चाहिँ एक त क्लाउड अकाउन्टिङलाई चाहिँ धेरै त्यो बेलामा मात्र होइन, इभन आज पनि I can C cloud अकाउन्टिङमा चाहिँ त्यति ट्रस्ट नगर्ने बानी होइन। आफ्टर अल क्लाउड अकाउन्टिङ भनेको एउटै होइन डेटाबेसमै गएर सेभ हुने त हो। सबैको डेटा, हजुरको डेटा, मेरो डेटा, हामी सबैको डेटा एउटै डेटाबेसमा गएर सेभ हुने हो होइन। सो they don't trust. म आफू पनि इन्डियामा केही समय बसेको भएर I can relate होइन। So they don't trust and it did not succeed. QuickBooks चाहिँ सक्सिड हुन सकेन किनभने इन्डियाको अलमोस्ट 80% मार्केट ट्यालीसँग छ अलमोस्ट। अनि ट्यालीले आफ्नै ट्याली.नेट सेट के के लिएर आएछ होइन। सो क्विक बुक्सलाई त्यहाँ कम्पिट गर्न एकदमै गाह्रो भयो। सो they left India होइन। For 4-5 years they were in there. अब नेपालमा नेपाल स्पेसिफिक भनेर त ल्याएको छैन, अभियसली उनीहरूले ल्याउनु पनि परेको छैन होइन। त्यति ठुलो माहौल छ नेपालमा आफ्नै फेरि होइन, सानो सानो आइआइटी साइआइटीको चाहिँ अप्रुभलदेखि लिएर धेरै कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ। सो नेपालमा आएको छैन। I mean नेपालबाट चलाउनु त मिल्छ, तर नेपालकै लागि भनेर उनीहरूले स्पेसिफिक ल्याएको छैन। So QuickBooks is so popular त्यो रिजन। तर त्यसो भए why zero होइन? यो छिर्नुभन्दा पहिला नै हामी यो कुरा पनि गर्नुपर्छ, why zero? अब जिरो चाहिँ किन हो भन्दा हामी नेपालीहरूको डेस्टिनेसनमा चाहिँ लाइक मोस्ट अफ अस होइन, या हामी भोलिको दिनमा ट्राई गर्दै गर्दाखेरि पनि अदर देन भनौँ न अब जापानहरू यताउताको भन्दा जुन इङ्ग्लिस स्पिकिङ कन्ट्रिजको कुरा छ, जहाँ चाहिँ साँच्चीकै हामीले बुक किपिङ करियर सेटअप गर्न सक्छौँ, सायद जापानमा या भनौँ न या अरू अरू कतिपय कन्ट्रिजहरू जहाँ चाहिँ इङ्ग्लिस स्पोकन इङ्ग्लिस छैन, त्यस्तो कन्ट्रिजहरूमा त पक्कै पनि बुक किपिङको काम गर्नु पनि it's so tough होइन। तर जुन इङ्ग्लिस स्पिकिङ कन्ट्रिज छ, इन्क्लुडिङ इभन मिडल इस्ट, त्यहाँ जिरो नै चल्छ सेकेन्ड पपुलरको रूपमा है। जस्तो युकेमा नि I think sage र जिरो सेकेन्ड पोजिसनको लागि they fight होइन। क्यानाडामा पनि I think that's the scene, तर सेज छैन है।
सो जिरो डिस्टेन्स सेकेन्ड छ। युएसमै पनि फेसबुक छ होइन, अर्को बुक किपर 360 के के छ। Then I think zero नै छ है डिस्टेन्समा थर्ड फोर्थ पोजिसनमा। अस्ट्रेलियामा एकदम रमाइलो छ होइन, अस्ट्रेलियामा चाहिँ एक दुईवटा सफ्टवेयर छ, एमवाइओबी, अर्को एउटा पनि सफ्टवेयर छ, त्यो सँगसँगै जिरो पनि छ। सो जो यी तिन चारवटा सफ्टवेयर नै फर्स्ट प्लेसको लागि they are competing and I think Xero is leading the race. So Xero is leading the race. So सायद अस्ट्रेलियाको कारणले पनि होइन, सो जिरोमा चाहिँ एकदम राम्रो माहौल छ। इभन सिङ्गापुर होइन, इभन न्युजिल्यान्ड। सो क्विकबुक्स र जिरोलाई हामीले त्यो पर्सपेक्टिभले लिनुपर्छ है। किन चाहिँ हामीले global accounting with QuickBooks and Xero भन्यौँ भने अब ग्लोबली सबभन्दा पपुलर त क्विकबुक्स नै भइहाल्यो, त्यसमा चाहिँ डाउट नै छैन। बट डिस्टेन्समा जिरो पनि छ र स्पेसली युके, दुबई होइन, इभन मिडल इस्टका मोस्ट अफ the कन्ट्रिजहरू जिरो उत्तिकै होइन पछ्याइरहेको हुन्छ क्विकबुक्सलाई। सो त्यसले गर्दाखेरि चाहिँ हामी यो दुइटै सफ्टवेयर कभर गर्छौँ है। सो यो first question. Okay, so let's move forward. अब global accounting with QuickBooks and Xero. So त्यसो भए ग्लोबल अकाउन्टिङ भनेको चाहिँ के हो? Like why do we even need to understand this global accounting? अब ग्लोबल, अब रिसेन्टली एक त सबै कुराले चाहिँ all roads lead to Rome भनेको जस्तै होइन, like we have seen recent developments in Nepal होइन। रिसेन्ट डेभलपमेन्ट्समा के भइरहेछ, now government change भयो, गभर्मेन्ट चेन्ज भइसकेपछि अब मोस्ट प्रोभाब्ली यो बजेटबाट जुन गिग्स इकोनोमी छ, जुन हामीले चाहिँ रिमोटली काम गर्न सक्ने या ग्लोबल प्रोफेसनलको रूपमा चाहिँ आफूलाई डेभलप गर्ने चान्सेस छ, त्यो निकै स्पिडमा बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। अब let's wait 15 to 20 days more होइन, बजेट त अलमोस्ट नजिक नै छ होइन, तर त्यो एङ्गलबाट हेर्दाखेरि पनि I think the career, the global accounting career yeah global अरू पनि प्रोफेसन, not only accounting, यसले चाहिँ राम्रै स्पिड लिन्छ जस्तो मलाई लाग्छ, नम्बर वान होइन। नम्बर टू, नेपालमा पनि जो अकाउन्टिङको सबभन्दा सर्वोच्च निकाय भन्छौँ नि हामी होइन, the supreme body of accounting in Nepal, that is ICAN, Institute of Chartered Accountants of Nepal. So Institute of Chartered Accountants of Nepal आइक्यानले पनि GAIN भन्ने प्रोजेक्ट लन्च गरेको छ, Global Accounting Initiative in Nepal भनेर, GAIN, Global Accounting Initiative in Nepal भनेर। So the only primary purpose of that GAIN program is to enable होइन global accounting practices and from Nepal होइन, त्यो अफसोर अकाउन्टिङ प्र्याक्टिसेस अनि त्यसको लागि मेबी चाहिने टुल्सहरू या त्यसको लागि मेबी चाहिने प्लेटफर्म्सहरू क्रिएट गर्ने। So I'm not sure अब how they are going to do it, but they have already decided yeah they have already announced and they are going all in होइन। सो let's see कसरी त्यो डेभलप हुन्छ। तर त्यो भयो भने पनि त्यसले नेपालमै बसेर आफ्नो सर्भिस एक्सपोर्ट गर्ने, नेपालमै बसेर आफ्नो टाइम एक्सपोर्ट गर्ने, हामीले त नेपालमै बसेर अकाउन्टिङ भनेको आफ्नो टाइम एक्सपोर्ट गरेको या सर्भिस एक्सपोर्ट गरेको त हो। सो त्यसको माहौल बन्दैछ। सो बोथ वे मैले भनिहालेँ, आइक्यानले even before the government change होइन, या even before this new government came, ICAN already decided कि they are going with GAIN program, Global Accounting Initiative in Nepal. And also गभर्मेन्टको नि अहिले फुल फोकस अब डलर भित्र्याउने होइन, जसरी हुन्छ जे सकिन्छ त्यो एक्सपोर्ट गर्ने, र त्यसमा वान अफ the foremost लिस्टमा के छ, प्रोफेसनल सर्भिसेस छ होइन, चाहे त्यो अकाउन्टिङ होस्, चाहे त्यो डेटा साइन्स होस् या भनौँ न डेटा एनालिसिस होस्, या चाहे त्यो गिग्स अरू जस्तो डिजाइनका कुराहरू हुन्, चाहे त्यो होइन IT based सर्भिसेसहरू। सो गभर्मेन्टको पनि टप प्रायोरिटीमा परेको छ र अकाउन्टिङ बोर्डको पनि टप प्रायोरिटीमा परेको छ। I think global अकाउन्टिङको ड्रिम नेपालमा छिट्टै आउँदैछ या आइ पनि सकेको छ। बाई the way धेरैले गरि पनि रहनु भएको छ। It's not कि गभर्मेन्टले ल्याइदियो भने मात्र गर्ने भन्ने त्यो छैन होइन। सो धेरै फर्म्सहरू हुनुहुन्छ, including even we are doing it होइन। I know big firms are doing it. कुनै कुनै फर्ममा त they have around 100+ accountants होइन, जसले चाहिँ क्विकबुक्स या जिरोमा काम गरिरहनु भएको छ अनि स्पेसिफिकली युके, अस्ट्रेलिया र युएसको क्लाइन्ट्सहरू ह्यान्डल गरिरहनु भएको छ। अफसोर अकाउन्टिङ फर्म्सहरू टन्नै खुलिरहेका छन् काठमाडौँ भ्यालीमा त अझै धेरै होइन। So global accounting is here guys होइन, ग्लोबल अकाउन्टिङ सुरु भइसक्यो या नेपालबाट त्यो होइन गर्नलाई थालिसक्यो, थालनी भइसक्यो, त्यसरी बुझ्नु पर्यो है। It's not a new concept anymore.
ग्लोबल अकाउन्टिङ भने हामी फ्यान्सी रूपमा चाहिँ हो थ्योरीमा पढ्ने अनि ओ ग्लोबल अकाउन्टिङ भनेको यस्तो रहेछ उस्तो रहेछ भन्ने। It is not theory anymore, people are really doing it, होइन। अझ फ्रिल्यान्सर्सले गरिरहनु भएको छ, अपवर्क्समा गरिरहनु भएको छ, होइन, फिभरमा गरिरहनु भएको छ, अर्को चाहिँ फ्रिल्यान्सर्समा गरिरहनु भएको छ, freelancers.comमा, होइन। सो धेरैले गरिरहनु भएको छ, डिफ्रेन्ट फर्मेटमा गरिरहनु भएको छ। कोही बाहिर गएर गर्नुहुन्छ, बाहिर गएर अकाउन्टिङ करियर सुरु गर्नुहुन्छ, होइन। कोही नेपालमै बसेर अकाउन्टिङ विदेशी अकाउन्टिङ फर्ममा ट्राई गरिरहनु भएको छ। अब त छिटै होइन फ्रिल्यान्सर्सको लागि पनि गुड डेज आउँदैछ जस्तो देखिन्छ। So global accounting means managing financial transactions, records and reports of business anywhere in the world using modern tools and international standards. So managing financial transactions भनेको उनीहरूको बिल्सहरू इन्ट्री गर्ने, उनीहरूको अकाउन्टिङ राख्ने, बेसिकली रेकर्ड्स होइन, रेकर्ड राख्ने एन्ड रिपोर्ट्स, उहाँहरूको चाहिने रिपोर्ट्सहरू क्रिएट गरिदिने एनिवेयर इन the world. अब यसमा युकेमा चाहिँ अलिकति गाह्रो हुनेवालामा छ, युकेबाट नेपाल आउटसोर्स गर्ने। युकेमै गएर गर्दा त ठिक छ, तर युकेबाट नेपालमा आउटसोर्स गर्दै गर्दाखेरि चाहिँ उनीहरूको त्यो डेटा होइन अलि बढी इन्फ्रास्ट्रक्चर चाहिन्छ कि हाम्रो अहिले भइराखेको इन्फ्रास्ट्रक्चरमा चाहिँ we cannot work with UK clients, किनभने उनीहरूको डेटा चाहिँ अलि बढी सेक्योर गराउँछन् होइन, भर्चुअल कम्प्युटरबाट मात्र गर्ने, डाउनलोड गर्न नमिल्ने, त्यसको लागि पनि फेरि होइन त्यहाँ केही एउटा रेगुलेटरी बोर्डबाट चाहिँ अप्रुभल चाहिने अनेक छ, but still we can pretty much do many things. र युकेबाट पनि भर्चुअल स्क्रिनको एउटा एक्स्ट्रा इन्फ्रास्ट्रक्चर हामीले राख्न सक्यौँ भने त्यो पनि गर्न सकिन्छ। सो यसमा के के कम्पोनेन्ट्सहरू छ, let's see. First thing is international businesses. What we are talking about is real international businesses, होइन। हाम्रो भोलिको दिनमा हाम्रो क्लाइन्ट अस्ट्रेलियामा हुनसक्छ, हाम्रो क्लाइन्ट मिडल इस्टमा हुनसक्छ, दुबईमा हुनसक्छ, युकेमा हुनसक्छ, युएसमा हुनसक्छ, क्यानाडामा हुनसक्छ। सो र मोस्ट अफ the small बिजनेसेसहरू अहिले आफ्नो सिस्टम, आफ्नो लोकल नेटवर्कमा भनेको आफ्नो कम्प्युटरमा, डेस्कटपमा चाहिँ अकाउन्टिङ सफ्टवेयर राखिरहेको छैनन्। Most of them are going with QuickBooks yeah Xero yeah similar other accounting softwares है। सो डिजिटल सिस्टम या भनौँ अनलाइन सिस्टममै छन्। अब अहिले बिस्तारै जिरोले पनि, इभन क्विक बुक्सले पनि एआई लिएर आउँदैछ होइन। केही अरू साना साना चिल्लर सफ्टवेयरहरूले त लिएर पनि आइसके। सो हजुरको सफ्टवेयर हुन्छ, हजुरले डेटा इन्ट्री गर्नुहुन्छ and whatever things you need. जस्तो मलाई मेरो डेटर्सको लिस्ट चाहिएको छ, you just type the in there and अब सफ्टवेयरमै एआई इन्टिग्रेट भइसकेपछि त्यहीँबाट उसले यो यो डेटर्सको लिस्ट छ भनेर भन्छ। मलाई होइन पैसा लाइक ड्यु डेट बढी भएको डेटर्सहरूको मात्र लिस्ट चाहियो, मलाई स्टकको मात्र डिटेल्स चाहियो, मेरो स्टकले के बताइरहेछ, मेरो यो डिटेल्सले के बताइरहेछ, मेरो त्यो डिटेल्सले के बताइरहेछ, we can ask with AI होइन। So they are developing it होइन। त्यसलाई चाहिँ अहिले अब कतिपय कुरा कन्सेप्टकै रूपमा पनि छ, but it's going to be there है। र अर्को चाहिँ बिल स्क्यान गरेपछि बिलले नै मोस्ट अफ the details बताइदिने ती कुराहरू पनि आइसकेका छन् है। सो इन्टरनेसनल बिजनेसेसहरू, मोर एन्ड मोर बिजनेसेसहरू they are going with online accounting या भनौँ they are going with not online accounting, they are going with cloud accounting भनौँ न लेट्स चाहिँ, ठिक छ। र that's real opportunity there. किनभने it is very costly over there. हजुर एउटा जस्तो युएसकै इक्जाम्पल लिनुहुन्छ भने they pay around $30 to $35 per hour होइन, $30 नै मानौँ न अलिकति, किनभने त्योभन्दा कममा काम गर्ने पनि हुनुहुन्छ, बट $30 अराउन्डको लिम। $30 भनेको कति हो? $30 भनेको अलमोस्ट 5,000 रुपियाँ पर आवरको कुरा गरिरहेको छु है मैले। सो 4,500 अलमोस्ट होइन। र त्यसलाई मल्टिप्लाइड बाई 8 अनि उनीहरूको काउन्टलेस अफ बेनिफिट्स जुन उनीहरूले आफ्नो वर्कफोर्सलाई दिनुपर्छ, दिनैपर्छ, they don't have a choice होइन। सो मानौँ न त्यो कस्ट पनि जोड्दाखेरि पर आवर अलमोस्ट 5,000को कस्ट उनीहरूले बियर गर्छन्। 5,000 पर आवर भनेको पर डे उनीहरूको 35-40 थाउजन्डको कस्ट उनीहरूले बियर गरिरहेछन्। सो that means होइन एउटा राम्रो अकाउन्टेन्ट पाउनको लागि सो कस्टली। अब होइन नेपालमा यदि हामीले ल 5,000 लाइक मानौँ न हामी चाहिँ लाइक 50-60 थाउजन्डको पनि एउटा प्याकेजमा छौँ भने डिसेन्ट अर्निङ मानिन्छ। अब त्योभन्दा माथि त जति पनि ग्रो गर्न सकिएला, स्काई is the limit होइन। बट यदि हामीले राम्रोसँग काम गर्न सक्छौँ र त्यो रेन्जमा पाउँछौँ भने पनि एटलिस्ट करियर स्टार्ट गर्न सकिन्छ है। So why international companies are coming भन्ने एउटा क्वेसन आउँछ है, मलाई नि सुरु सुरुमा आउँथ्यो, why they are coming to Nepal होइन। इन्डियामा त धेरै पहिलादेखि आउन थालिसकेको थियो। So why they are coming to Nepal, why they are coming to India, के फाइदा हुन्छ सर? भयो त्यस्तो बवाल बवाल चाहिँ कम्पनीजहरू छन्, त्यस्तो बवाल बवाल अकाउन्टिङ फर्म्सहरू छन्, why they are coming to Nepal?
To save the cost. So big बिजनेसेसहरू पनि आउँछन्, नआउने होइन, तर उनीहरू चाहिँ इन्स्टिट्युसनल लेभलमा आउँछन्, होइन? बिग बिग आउटसोर्सिङ फर्मको थ्रुबाट आउँछन्, सानो लेभलमा आउँदैनन्। तर सानो बिजनेसहरूलाई त यसै पनि कस्ट कटिङ गर्नु छ, झन् अहिले त झन् झन् गाह्रो हुँदैछ। So they are outsourcing their work, they are outsourcing their accounting, and that's where our opportunity is. ठिक छ। Next is global standards. अब बिस्तारै ग्लोबल स्ट्यान्डर्डहरू पनि बुझ्नु पर्यो। It's not only कि लाइक जस्ट डाटा इन्ट्रीको मात्र काम होइन अब अकाउन्टिङ एनिमोर, होइन? सो हामीले त्यसबाट इन्फर्मेसन निकाल्नु पर्ला। अब त एआई पनि छ, होइन? एआई युज गरेर त we can create a lot of things, होइन? सो त्यसकै डेटाबाट नि एआई युज गरेर we can create good good information, होइन? रिपोर्टिङहरू धेरै कुरा गर्न सकिन्छ। र ग्लोबल स्ट्यान्डर्ड्स पनि बुझ्नुपर्छ। It's not कि जस्तो युएसमा युएस ग्याप चल्छ र युएस बाहेक अरू कन्ट्रिजमा, मोस्ट अफ the कन्ट्रिजमा आइएफआरएस चल्छ, होइन? इन्क्लुडिङ इभन इन्डिया, इन्डियामा इन्डिएस भन्ने चल्छ, इन्डियन अकाउन्टिङ स्ट्यान्डर्ड भनेर। That's also indirectly version of, indirect version of या भनौँ local Indian version of IFRS. नेपालमा पनि NFRS, NFRS is also adaptation of IFRS, होइन? इन्टरनेसनल फाइनेन्सियल स्ट्यान्डर्ड्स रिपोर्टिङ स्ट्यान्डर्ड्सलाई we converted that into Nepal Financial Reporting Standards. So that's adoption. हामीले एडप्ट नै गरेको, हामीले त्यसमा धेरै मटेरियल चेन्ज गरेको छैनौँ। सो ग्लोबल स्ट्यान्डर्ड्स पनि बुझ्नुपर्छ, होइन? ग्लोबल स्ट्यान्डर्ड्समै पनि काम गर्नुपर्छ। It's not only कि लाइक हामीले जति इन्ट्री जान्यौँ जान्यौँ त्यो होइन। Next is real time and accurate. Like cloud, अब क्लाउड अकाउन्टिङले त के गरेको छ, कुनै एउटा बिल भइहाल्यो भने त्यो स्क्यान गरेर त्यो सिस्टममा हालिहालिन्छ एन्ड then हामीले त्यसलाई इन्ट्री गरिदिइहाल्नुपर्छ, होइन? सो रियल टाइममा काम हुन्छ। It's not कि लाइक हामी नेपालमा छौँ, हामी अरू कुनै कन्ट्रिजमा छौँ एन्ड we are, होइन, working for US clients, we are working for UK clients. It's not कि उनीहरूले गर्छन् अनि रातभरि अनि बिहान उठेर गर्ने भन्ने नर्मली हुँदैन। उनीहरूकै टाइममा हेरिदिनुपर्छ नर्मली। त्यो चाहिँ एउटा, होइन, एक्स्ट्रा कुरा छ। So real time and accurate, okay. र एक्युरेसीमा विशेष ध्यान दिनु पऱ्यो, एनिवेयर एनी टाइम, ठिक छ। So it can be done anywhere any time. कतिपय मान्छेहरू, होइन, या कतिपय चाहिँ बुक किपर्सहरू त एकदम रिमोटली काम गरिरहेको पनि म देख्छु, ठिक छ, आफ्नो टाइममा आफ्नो चिलमा, होइन? सो अब यो अपर्च्युनिटी हामीसँग छ। सो ग्लोबल अकाउन्टिङ भनेकै यही हो, हामी नेपाल बसेर युकेको क्लाइन्ट्स पनि गर्न सक्ने भयौँ, युके युएसको क्लाइन्ट पनि गर्न सक्ने भयौँ, या हामी त्यहीँ गएर पनि एज अ बुक किपरको रूपमा काम गर्न थाल्न सक्ने भयौँ। र बाहिरको चलन अलिकति फरक पनि छ। सानो बिजनेसहरूले चाहिँ नर्मली अकाउन्टेन्ट्स हायर गर्नुहुन्न, होइन? सानो बिजनेसहरूले चाहिँ बुक किपर सिधै हायर गर्नुहुन्न। सो हामी के गर्छौँ, हामी कुनै एउटा बुक किपिङ फर्ममा अप्लाई गर्छौँ, होइन? बुक किपिङ फर्म। र सानो बिजनेसहरूले बुक किपिङ फर्मलाई आउटसोर्स गर्नुभएको हुन्छ। सो भोलि गएर कोही मान्छे निस्किहाल्नु भयो भने बुक किपिङ फर्मले हेरिदिन्छ नि त, होइन? सो बुक किपिङ फर्मलाई जिम्मा दिइसकेपछि बुक किपिङ फर्मले आफ्नो अकाउन्टेन्ट्स पठाउनुहुन्छ। बुक किपिङ फर्म्सले को पठाउनुहुन्छ, कसरी पठाउनुहुन्छ, त्यो बुक किपिङ फर्मको काम भयो। बिजनेसको टेन्सन भएन नि त। सो बिजनेसलाई त स्ट्रेस भएन बुक किपिङको, ओहो भोलि गएर चाहिँ, होइन, मेरो चाहिँ वर्कफोर्स हराउने हो कि भन्ने स्ट्रेस भएन। सो त्यो एङ्गलले हेर्दाखेरि बुक किपिङ फर्ममा अप्लाई गर्ने हो नम्बर वान। नम्बर टू, यदि हामी like we are confident enough, we can get clients yeah we have like that, होइन, औरा जुन हामीले चाहिँ क्लाइन्ट क्रिएट गर्न सक्ने हामीसँग चाहिँ त्यो एक्सपर्टिज हामीले बनायौँ एटलिस्ट, होइन, प्रो एडभाइजरको लेभलसम्म चाहिँ हामीले सर्टिफिकेसनमा जान सक्यौँ भने, त्यो पनि म भन्छु कसरी जाने के जाने भनेर। सो यदि त्यो लेभलमा जान सक्यौँ भने त हामीले आफ्नै पनि बुक किपिङ फर्म खोल्न सक्छौँ। It's not कि लाइक मेरो बुक किपिङ फर्ममा मलाई चाहिँ दसैँवटा क्लाइन्टबाट सुरु गर्नुपर्छ, होइन नि त। सानो स्केलमा, होइन, बिस्तारै अब त्यो त नेटवर्किङ बढाउने त्यो त आफ्नो पनि खुबिलिटीको कुरा हो, होइन? सो अहिले नेटवर्किङ बढाउँदै गइयो र if we can create clients then हामी आफैले पनि आफ्नै बुक किपिङ फर्म पनि खोल्न सक्छौँ। बुक किपिङ फर्म खोल्नलाई सिपिए अरू कुनै लाइसेन्स बाहिर चाहिँदैन बुक किपिङ फर्मको लागि चाहिँ, है। अब त्यसमा सर अकाउन्टिङ डिग्रीहरू चाहिन्छ, त्यो पनि चाहिँदैन। यदि हजुरले बुक किपिङ गर्न सक्नुहुन्छ भने you can do it as a business, होइन? र त्यसमा हजुरले जति क्लाइन्ट्स बढाउन सक्नुभयो। अब हो, अकाउन्टिङ एडभाइजरी कामहरूको लागि चाहिँ डिग्री चाहिएला, तर बुक किपिङको लागि चाहिँदैन। सो ग्लोबल अकाउन्टिङको opportunities are real whether you are in Nepal or you are going outside soon, है। त्यसरी बुझ्नु पर्यो। नेक्स्ट, किन यो दुईटा सफ्टवेयर इम्पोर्टेन्ट छ, मैले फर्स्टमै पनि भने, राम्रै टाइम भने, होइन? किनभने they both are two of the most leading cloud accounting platform र क्विक बुक्स त बाई फार नम्बर वान छ, होइन? Xero is ट्रेलिङ, तर जिरो पनि हामी नेपालीहरू अलि बढी जाने कन्ट्रिजहरूमा चाहिँ अलि बढी चल्छ इङ्ग्लिस स्पिकिङमा। जस्तो अहिले पनि मैले भने जिरो जस्तो अस्ट्रेलिया भयो होइन, इभन युके क्यानाडामा पनि it is very much used है, वो एकदमै commonly used. So they are the world leading platform, यो मैले भनिहालेँ। अब यसका केही फिचर्सहरूको हामी कुरा गरौँ है। अब हामी यही दुईवटा सफ्टवेयर सिक्दैछौँ भने we have to learn more about this software. So number one is widely used worldwide, त्यो कुरा भइसक्यो। 180+ कन्ट्रिजमा छ, इभन नेपालमा पनि हुनुहुन्छ है। नेपालमा पनि कति बिजनेसेसहरू हुनुहुन्छ, कति एनजिओ आइएनजिओहरू हुनुहुन्छ र कति नर्मल बिजनेसहरू पनि हुनुहुन्छ जसले क्विक बुक्स साँच्चीकै चलाइरहनु भएको छ, ग्लोबलवाला चाहिँ भर्सन चलाइरहनु भएको छ। सो नेपालमा पनि नचलाइएको होइन, मजाले चलाइएको छ। तर नेपालमा अर्को कुन एङ्गलबाट पनि चलाइएको छ भने अफसोर एकाउन्टिङ फर्म्सहरूले नेपालमा अहिले पनि नभएन, मजाले छ है। आफ्नै हिसाबमा काम गरिरहनु भएको छ, आफैले आफ्नै रिसोर्समा चाहिँ without any much support from government या अरू कुनै होइन पब्लिक इन्स्टिट्युसन, आफ्नै दममा चाहिँ चलाइरहनु भएको टन्नै हुनुहुन्छ। उहाँहरूले चाहिँ होइन आउटसोर्सिङ कामहरू लिएर आउनुहुन्छ होइन, बिपिओको कामहरू लिएर आउनुहुन्छ र नेपाल बसेर हेल्प गर्नुहुन्छ। सो वर्ल्ड वाइड यो काम गर्छ specially. Next, cloud based and accessible. So cloud based हो, you can join in any time anywhere होइन, र एक्सेसिबल पनि छ, you can access it from anywhere. यसमा रेस्ट्रिक्सनहरू, अब युजर रेस्ट्रिक्सनका कुराहरू त आउँछन्, कसलाई कति हेर्न दिने, कसलाई कति चलाउन दिने भन्ने। तर यदि हजुरसँग त्यो एक्सेस छ, if you are working as a bookkeeper of any organization at all, त्यो हो भने हजुरले एनिवेयर एनी टाइम एक्सेस गर्न सक्नुहुन्छ। र यो अपवर्कहरू होइन, जस्तो अपवर्कमा, फिभरमा जति पनि फ्रिल्यान्सर बुककिपर्सहरू हुनुहुन्छ जसले क्विक बुक्स र जिरोमा काम गरिरहनु भएको छ, यही प्रिन्सिपलले गरिरहनु भएको छ होइन। So they pitch their clients yeah they pitch their potential customers. So उहाँहरूले अब हेर्नुहुन्छ, अब सुरु सुरुका केही कामहरू त अब मेबी होइन एकदम कम रेन्जमा पनि गर्नुपर्छ होला, एटलिस्ट थोरै रेटिङ आइसकेपछि then you can apply for other roles. अनि उहाँहरूले यदि हजुरलाई मन पराउनु भयो भने हजुरले इभन भोलिदेखि नै पनि सुरु गर्न सक्नुहुन्छ कि। अब त्यसको लागि अभियसली आफ्नो स्किल्स त देखार्नै पऱ्यो, but it is accessible from anywhere, त्यसरी बुझौँ यसलाई है। Next is automates accounting task. So कतिपय कुराहरू एकदम अटोमेसन छ, जस्तो ब्याङ्क रिकन्सिलिएसन होइन। सो ब्याङ्क रिकन्सिलिएसन अब हामीले यतिकै सिक्ने बेलामा त अलिकति अब अपलोड सपलोड गरेर सिक्छौँ होइन, किनभने ब्याङ्कको सिधै कनेक्सन अब रियल अकाउन्ट ब्याङ्क अकाउन्टसँग कनेक्ट गर्न मिलेन, त्यो त क्लाइन्टकै डेटा चाहियो होइन। तर क्लाइन्टको डेटा भइसकेपछि एक्चुअली क्लाइन्टको ब्याङ्क अकाउन्ट हामीले लिङ्क गऱ्यौँ भने अटोमेटिक फिड हुन्छ कि, त्यसमा धेरै केही गर्नै पर्दैन। ब्याङ्क रिकन्सिलिएसन पनि अटोमेटिक हुन्छ होइन। त्यसमा एजिङहरूका कुराहरू, धेरै रिपोर्टिङका कुराहरू, most of them are automated, ठिक छ। सो वर्क फ्लोज एकदम सजिलो हुन्छ होइन। त्यो चाहे जस्तो जिरोमा, इभन क्विक बुक्समा पनि डेप्रिसिएसनका कुराहरू होइन, यो त अलिकति कम्प्लेक्स कुराहरू हो नि त होइन। त्यस्तै रिकन्सिलिएसन्सका कुराहरू होइन, जस्तो ट्याक्सका कुराहरू। So most of them are automated by the software itself. त्यो भएको भएर पनि हामीलाई सजिलो छ र थोरै टाइममा हामीले धेरै आउटपुट पनि निकाल्न सक्छौँ होइन। पहिला पहिलाको चलन हो भने, पहिला पहिलाको सफ्टवेयरका चलन हो भने 1 घन्टा लगाएर इन्ट्री हुने कुरा क्विक बुक्समा होइन, it can be argued, तर I say 15 to 20 मिनट्समा we can complete everything. So त्यो इफिसियन्सी र त्यो अटोमेसन छ बोथ, फेरि क्विक बुक्स र जिरो दुइटैमा छ, क्विक बुक्समा अलिक बढी छ। बेटर रिपोर्टिङ एन्ड इन्साइट्स, अब हजुरहरू अलरेडी कतिपय त क्विक बुक्सको यहाँ ट्रेनिङ लिइरहनु नै रहनु भएको छ होइन, एक वर्षकै त्यो फेजमा हुनुहुन्छ। So you also can see रिपोर्ट्समा कति धेरै रिपोर्ट छ भनेर, ओभरवेमिङ हुन्छ यार कहिले कहिले होइन। सो हामी क्विक बुक्सको रिपोर्टभित्र जान्छौँ, we can see almost 40 to 50 reports. कतिपय रिपोर्ट्स हामीले कहिले क्लिक पनि गर्दैनौँ। So client wise, item wise sales ल होइन, या client wise time wise sales, या यस्तो यस्तो खालको रिपोर्ट पनि हुन्छ भने चाहिँ नर्मल रिपोर्ट त कति धेरै हुन्छ र ब्यालेन्स सिट प्रफिट एन्ड लसको त केही कुरै भएन। So there are so many reports होइन। सो मोस्ट अफ देम होइन, they can be use by bookkeeper.
सो बिजनेसले पनि अब कुनै बिजनेसले चाहिँ टाइम लाइन वाइज सेल्स हेर्ला, कुनैले प्रोजेक्ट वाइज सेल्स हेर्ला, कुनैले स्टक वाइज सेल्स हेर्ला, कुनैले क्लाइन्ट वाइज सेल्स हेर्ला, कुनैले के वाइज सेल्स हेर्ला होइन, एजेन्ट वाइज सेल्स हेर्ला। So most of them are possible होइन। त्यसको लागि चाहिँ एक्सेलमा डाउनलोड गरेर पुरै होइन त्यसलाई फर्मेटिङ गरेर अनि हामीले त्यसमा बल्ल रिपोर्ट्स निकाल्ने भन्ने खासै पर्दैन होइन। अब हुन त होला, अब रिपोर्ट्स त होइन बिजनेसको स्पेसिफिक निड अनुसार नयाँ नयाँ रिपोर्ट्सहरू पनि चाहिएला। It's not कि यसले दिएको रिपोर्ट्स मात्र like they are completely exclusive भन्ने कुरा त नहोला, बट चाहिने भन्दा बढी नै दिन्छ, कम दिँदैन, त्यसरी बुझौँ है। And then high demand equals to high opportunity. अब क्विक बुक्स जताततै क्विक बुक्स र जिरो नै युज हुन्छ भने हजुरले जब इन्टरभ्यू दिन जाँदा या हजुर बाहिर जाँदै हुनुहुन्छ भने पनि या भोलि गएर जाने प्लानमा हुनुहुन्छ, या इभन नेपालमै बसेर पनि यदि फ्रिलान्सिङ खोज्दै हुनुहुन्छ या नेपालकै अफसोर अकाउन्टिङ फर्ममा काम गर्दै हुनुहुन्छ भने पनि मोस्ट प्रोभाब्ली यही दुईवटा सफ्टवेयरमा सिक्नुपर्छ, जान्नुपर्छ होइन। सो र हाम्रोमा पनि अब हजुरहरू जो जो क्विक बुक्सवाला ग्रुपमा हुनुहुन्छ आइरहेको हुन्छ होइन भ्याकेन्सी। अस्ति भर्खर पनि एउटै टिमले चाहिँ 8वटा 9वटा चाहिँ उठाइदिनु भएको थियो होइन, त्यति धेरैजना चाहिँ हायर गरिरहनु भएको थियो। सो नेपालमै पनि अपर्च्युनिटी नभएको होइन छ। र मैले अहिले सुरुमा जुन भूमिका मैले भने एक हिसाबले होइन, भूमिका बाँधेँ भनौँ न, किन चाहिँ यो दुईवटा सफ्टवेयर इम्पोर्टेन्ट भन्ने कुरामा। सो गेन र नेपालको नयाँ पोलिसी आउँदै गरेको पोलिसीले पनि सेम कुरा ल्याउँदैछ। र दुइटै किन सिकाइन्छ त्यो पनि सोधिन्छ होइन, दुइटै किन सिकाइन्छ त सर, किन like why not only QuickBooks and Xero separately भन्ने कुरा आउँछ। सेपरेटली गर्दाखेरि एउटै इफोर्टमा चाहिँ लाइक दुइटा सिकिँदैन नि त, छुट्टा छुट्टै इफोर्ट लगाउनु पऱ्यो, छुट्टै छुट्टै तरिकाले सिक्नु पऱ्यो। त्योभन्दा हामीले सुरुमा अब आजभन्दा 2-2.5 वर्ष अगाडिको प्लान र आजसम्म पनि हामी त्यसमै इन्ट्याक्ट छौँ। सो प्लान चाहिँ के हो र कसरी हो भन्दा अब यही दुईवटा सफ्टवेयर मोस्ट प्रोभाब्ली लाइक जो बुक किपरको करियरमा जानुहुन्छ मोस्ट प्रोभाब्ली यही दुईवटा सफ्टवेयरमा ठोकिनुहुन्छ हेर्नुहोस् होइन। इभन फ्रिलान्सिङमा पनि यही हो, म देखाइहाल्छु कमिङ सेसन्समा के हो फ्रिलान्सिङ कसरी हुन्छ, धेरै कुरा गर्नेवालामा छौँ यो प्रोग्राममा हामी, ठिक छ। सो होइन भोलि गएर जब स्विच गरिहाल्नु पर्यो, अब क्विक बुक्स चलाइरहनु भएको थियो एकाएक जिरोमा जानु पर्यो होइन। सो सबै सिकेर बस्दाखेरि त टाइम लाग्छ, तर अहिले त के हुन्छ एउटै इफोर्टमा दुइटै सफ्टवेयर सिक्न सकियो नि त, लाइक एउटै डकुमेन्ट बेसमा दुइटा सफ्टवेयर सिक्न सकियो या एउटै फ्लोमा दुइटा सफ्टवेयर सिक्न सकियो। र अब हामी के पनि गर्दैछौँ भने एकैचोटि लाइक हरेक कुरा दुइटै सफ्टवेयरमा साइमल्टेनियसली, त्यो भएपछि के हुन्छ कन्फ्युजन नै भएन कि ए यो कुरा यहाँ चाहिँ यसरी गर्नुपर्ने थियो, यहाँ चाहिँ यसरी गर्नुपर्छ। सो that's so easy है सुरुमा सिक्नको लागि। अब सर सेज किन छैन, फ्रेस बुक्स किन छैन भन्नु होला, अब त्यो सबै सफ्टवेयर त एकैचोटि पोसिबल पनि भएन। So we chose two of the most popular है, त्यसरी लियौँ है त। ओके, म हजुरहरू सबैको एन्सर गर्छु, एकैछिनमा यो स्लाइड सकिहाल्छु है त। एन्ड then sir अब त्यसो भए सिक्ने चाहिँ कसरी, so how to really get started, QuickBooks र जिरो सिक्ने चाहिँ कसरी? So the first one thing is we have to understand the basics. So software का लाइक सेटिङ कहाँ छ, सेटिङभित्र के के गर्न मिल्छ, किनभने ग्लोबल अकाउन्टिङ हो हेर्नुहोस्, it's not like ट्यालीकै त हजुरहरूमध्ये अब कतिजना ट्याली अरू सफ्टवेयर युज गरिरहनु भएको छ, सोच्नु न त्यहाँभित्र कति फिचर्सहरू हुन्छ होइन। So they have a lot of different options there है, कति सेटिङ हुन्छ लाइक आइटम वाइज डिस्काउन्ट, एउटा जस्ट कन्सेप्ट। सो डिस्काउन्ट दिँदा आइटम वाइज डिस्काउन्ट दिने कि टोटल डिस्काउन्ट दिने, त मोस्ट अफ the सफ्टवेयरमा त्यो सेटिङ मिलाउनु मिल्छ नि। अब हामी कतिपयलाई सेटिङ धेरै थाहा हुँदैन, जे सुरुमा आएको हुन्छ त्यसमै घिसिपिटी गरिरहेको हुन्छौँ होइन, बट सेटिङ हेर्ने बानी त गर्नै पर्छ, किनभने त्यो सफ्टवेयर के के कुराको लागि एबल छ भन्ने कुरा हामीलाई थाहा नै हुन्न। जस्तो ट्यालीकै इक्जाम्पल लिउँ, ट्यालीमा हामीले म्यानुफ्याक्चरिङ अकाउन्टिङ पनि गर्छौँ होइन। हजुरहरू कोही manufacturing accounting training quick training लिनु भएको छ भने थाहा छ हजुरहरूलाई, ठिक छ, त्यहीँबाट कस्टिङ पनि निकाल्न मिल्छ। ट्यालीबाट कन्स्ट्रक्सन प्रोजेक्ट वाइज अकाउन्टिङ पनि राख्न मिल्छ, ट्यालीबाट नर्मल उसको पनि मिल्छ, ट्यालीबाट सर्भिस बेस्ड बिजनेसको पनि मिल्छ। ल हेर्नुहोस्, ट्याली एउटा छ तर त्यसमा कति धेरै सेटिङ गर्न मिल्छ। प्रोजेक्ट वाइज कस्टिङ गर्दाखेरि पनि प्रोजेक्ट वाइज लाइक लेबरदेखि एभ्रिथिङ पनि छुट्याउनु मिल्छ होइन सर। प्रोजेक्ट वाइज मोटामोटी खर्च मात्र, मटेरियल कस्ट मात्र छुट्याउनु पनि मिल्छ, ओभर हेड्स मात्र छुट्याउनु पनि मिल्छ। सो भनौँ न, मैले जस्ट पर्सपेक्टिभ भनेर आएको, एउटै बिजनेसभित्र नि 50वटा सेटिङ हुनसक्छ होइन। यो गर्ने नगर्ने, त्यो गर्ने नगर्ने, बिल वाइज ट्र्याकिङ गर्ने नगर्ने, आइटम वाइज ट्र्याकिङ गर्ने नगर्ने, इच एन्ड एभ्री कुराहरू। सो कति धेरै सेटिङ छ होइन। तर हामीलाई के छ, हामी नर्मल एउटा नर्मल सिस्टम सिक्छौँ अनि त्यसैमा गरेर आउँछौँ, त्यसको लाइक स्मार्ट कतिपय कुराहरू हेर्न छुट्याइरहेको हुन्छौँ कि, सो त्यो छुटाउनु भएन।
So we have to understand the basics र कहाँ हो सेटिङ भने के हो, यो के हो, त्यो के हो, सबै कुरा हामीले जान्नै पर्छ होइन। कमन टर्मिनोलोजिजहरू के के हो, ठिक छ। र मेन कुरा अकाउन्टिङ फन्डामेन्टल्स, कुन कुरा किन हुन्छ र त्यसको इम्प्याक्ट कहाँनिर हुन्छ। सो यो फर्स्ट हामी क्विक बुक्स जिरोको प्रोग्राममा यो बेसिक्समा चाहिँ पक्कै डिस्कस गर्नेवाला छौँ। हामीसँग भिडियोजहरू पनि छ, कन्सेप्चुअल भिडियोजहरू। Next, get familiar with the software. So सफ्टवेयरका मैले भनिहालेँ सेटिङहरू, करेन्सी सेटिङहरूका कुरा हुन्छन् होइन, इन्भोइस सेटिङहरू हुन्छन्। यहाँ जस्तो इन्भोइस लाइक आइआरडीले जस्तो फर्मेट भने त्यस्तै फर्मेटमा चाहिन्छ भन्ने जस्तो हुँदैन होइन। इन्भोइस हामीले क्रिएट गर्न सक्छौँ होइन, सेटिङहरू बनाउन सक्छौँ, लाइक होइन, फिक्स एसेट्स रजिस्टरहरू बनाउने धेरै कुरा हुन्छ त्यसमा। So we get familiar with the software. सफ्टवेयर्समा हामी मजाले कुराहरू गर्छौँ, एक एक फङ्सन्सलाई निहाल्ने कोसिस गर्छौँ, ठिक छ। र जिरोहरूमा त लाइक इन्टिग्रेसन पनि कति सजिलो छ। यदि क्लाइन्टको पनि जिरो छ, हाम्रो पनि जिरो छ होइन, या हामीले I mean हामी भन्दै गर्दा हामी पनि क्लाइन्टकै कुरा गरिरहेछौँ बाई the way होइन। क्लाइन्टको पनि क्लाइन्ट पनि जिरो छ, क्लाइन्ट पनि जिरो छ होइन भने त्यो सिमलेस इन्टिग्रेसन पनि हुन्छ। मैले कसैलाई बिल काट्नु पऱ्यो भने त्यो जिरो टु जिरो इजिली क्लाइन्टको पनि बुक्समा देखिन्छ। सो it's so easy, तर हामीलाई थाहा चाहिँ हुनु पऱ्यो के के फङ्सन हुन्छ, कसरी त्यसले काम गर्छ भन्ने। And then we learn by doing, we don't learn by only theories है। सकेसम्म हामी इन्भोइसबाटै गर्छौँ, यो इन्भोइसलाई यसरी गर्ने, यो गर्दा यहाँ यहाँ इम्प्याक्ट पर्छ, यो गर्दा यो यो कुराहरूमा इम्प्याक्ट पर्छ। So that's what we are doing. र we have upgraded पनि यो 2026 भर्सन अनुसार, ठिक छ। धेरै कुराहरू हामीले अपग्रेड गरेको छौँ र we learn by doing, we don't learn by only boring theories. त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् है। Next, structural training, like one by one, like सुरुमा पर्चेसबाट सुरु गर्छौँ होला, मेबी बिल्सबाट सुरु गर्छौँ होला, मेबी होइन रिकरिङ एक्सपेन्सका कुराहरूमा जान्छौँ होला। सो लगभग बिजनेसले हेर्नुपर्ने, कभर गर्नुपर्ने मोटामोटी कुराहरू कभर, अब सबै त हरेक बिजनेसमा कतिपय ट्रान्जेक्सन हुन्छन् होइन, त्यति धेरै टाइप्स अफ बिजनेसेस छन्। सो सबै कुरा भन्ने त पोसिबल होला नहोला, तर त्यो ओभर प्रमिस गरेर पनि काम भएन। तर जति चाहिने एटलिस्ट लेआउटमा जस्तो रिकरिङका कुरा चाहिएला हामीलाई चाहिँ विथ स्टकका कुरा चाहिएला, विदाउट स्टकका कुरा चाहिएला होइन, एक्सपेन्सका कुरा चाहिएला, अपफ्रन्ट पेमेन्टका कुराहरू चाहिएला होइन, ब्याङ्कका कुराहरू चाहिएला। त्यो कुराहरू एटलिस्ट जे जे कुराहरू चाहिँ फन्डामेन्टल लेभलमा हुन्छ त्यो मजाले सिक्छौँ हामी। त्यसपछि त अब जति कुरा नि जान्न के गाह्रो छ र एकचोटि त्यो वर्किङ सिकिसकेपछि त्यसबाट ग्रो गर्नलाई खासै गाह्रो छैन है। एन्ड then हामी हजुरहरूलाई मोटिभेट पनि गर्छौँ, लाइक फ्रिलान्सिङ अपर्च्युनिटिजहरू खोज्नुहोस् होइन, हेर्नुहोस्, इभन नेपाली अफसोर फर्म्सहरू या बाहिर जाँदै हुनुहुन्छ त्यहाँका अफसोर फर्म्सहरू, ए त्यहाँका बुक किपिङ फर्म्सहरू होइन। र म त अझ के सजेस्ट गर्छु भने लाइक हामी नेपालीहरू एकदम मेहनती मध्ये नै पर्ने हो होइन। सो हामी रिलेटिभली भनिरहेको छु है सर, म त अल्छी छु भन्नु होला, अल्छी हामी सबै छौँ, तर ह्युमन नेचर नै हो अल्छी हुने, तर रिलेटिभली हामी निकै मेहनती छौँ। हामी we can work much much harder होइन। हामी मोस्ट अफ अस चाहिँ हामी एकदम कोर मिडल क्लासबाट पनि आयौँ र त्यसले गर्दाखेरि पनि हामीले त्यो चाहिँ हामीले दिने जुन टाइम छ या विदाउट गेटिङ बोर्ड भनौँ न एक हिसाबले, या विदाउट गेटिङ स्ट्रेस्ड या विदाउट गेटिङ बर्न आउट हामीले दिन सक्ने टाइम एकदम हाई छ। त्यो भएको भएर म त के सजेस्ट गर्छु, बाहिर कोही जाँदै हुनुहुन्छ भने पनि हजुरहरूले लङ टर्ममा चाहिँ बुक किपिङ फर्म नै क्रिएट गर्नेतिर, यदि हजुरहरू अब अभियसली अकाउन्टेन्ट हुनुहुन्छ या यही प्रोफेसनमा हुनुहुन्छ भने पक्कै इन्ट्रेस्टेड नै हुनुहुन्छ होइन। So you have to target for book keeping firms होइन। सो सर त्यो भने जस्तो सजिलो त हुँदैन भन्नु होला, त्यो गाह्रो मानेर पनि हुँदैन र त्यति गाह्रो पनि छैन होइन। सो नेटवर्किङ यताउता यति कुरा जान्नै पर्छ। कतिपयले त नेपाली बिजनेसहरूकै पनि बुक किपिङ गरेर पनि चलाइरहनु भएको छ होइन। अस्ति भर्खरको अब अहिले त यो इरान वारले गर्दा म धेरै टाइम भयो दुबई जान सकेको छैन, नत्र दुबईमा कतिपय बुक किपर्सहरू इभन हाम्रै होइन अच्युत पाण्डे हजुर अहिले हुनुहुन्न होला पक्कै होइन, एक वर्ष धेरै अलि अगाडिकै हजुर। सो यदि हजुरले अब रेकर्डिङ हेर्नुभयो भने, रिन्यू सिन्यू गर्नुभएको छ भने होइन, सो अच्युत पाण्डेजी, अच्युत पाण्डे हो कि पौडेल हो, पाण्डे नै हो। सो अच्युतजी होइन, सो उहाँले चाहिँ दुबईमै बर दुबईमै सानो एउटा चाहिँ ऊ लिएर होइन, स्पेस लिएर, भर्चुअली के अरे सेयर्ड स्पेस लिएर बर दुबईमै हुनुभएको नेपाली बिजनेसेसहरूको चाहिँ अकाउन्टिङ ह्यान्डल गर्नुहुँदो रहेछ। I so proud of that होइन। एउटा एक्सिडेन्टली भेट भएको फेरि एउटा ठाउँमा चाहिँ म बिरयानी खान गएको थिएँ एन्ड there you was है। अनि मैले त अब ठ्याक्क चिनेन, तर कुरा गर्दै जाँदा चाहिँ यो यस्तो भने ल हाम्रोबाट हुनुहुँदो रहेछ एन्ड उहाँले अर्को काम नि गर्दै हुनुहुँदो रहेछ एन्ड साइड बाई साइड होइन, 2-3 घन्टा दिन्छु पर डे भन्नुभएको थियो। सो सुरु जसरी पनि गर्न मिल्छ कि it's not के हो म एकदम फ्यान्सी अफिसमा चाहिन्छ भन्ने होइन। इभन सेयर्ड स्पेसबाट 2-3वटा क्लाइन्ट सुरु गर्नु भएको छ भनेपछि त्यो पनि आजभन्दा 4.5 महिना अगाडिको कुरा होइन। So hopefully have increase his number of clients होइन। So proud of him, ठिक छ। यदि हजुरले कहिल्यै कुनै दिन रेकर्डिङहरू हेर्नुभयो र यो कुरा हेर्नुभयो भने अच्युतजी होइन, so proud of you. So यी कुराहरू होइन, इभन अस्ट्रेलियामै पनि हुनुहुन्थ्यो, अचेल अब लाइभमा खासै आउनु भएको छैन होइन। सो अस्ट्रेलियामै पनि हुनुहुन्थ्यो हामीसँग बुक किपर, न्युजिल्यान्डमा हुनुहुन्थ्यो, ठिक छ, जसले आफ्नै सुरु गर्न थाल्नुभएको। सो it's not त्यति गाह्रो पनि छैन, सजिलो पनि छैन है। फेरि यति मैले यति कुराहरू भन्दै गर्दा ओहो बुक किपिङ त जसले पनि एकदम यसमा प्यासेन्स चाहिन्छ र यसमा ट्रस्ट बिल्ड गर्नुपर्छ। इभन चाहे त्यो चाहिँ हाम्रो अपवर्ककै प्लेटफर्ममा होस्, फाइबरमा होस्, जहाँ पनि काम गर्दै गर्दा या जहाँ पनि हामीले आफ्नो सर्भिसेसहरू दिँदै गर्दा we need to create the trust first. Bookkeeper हो, उनीहरूले आफ्नो फाइनेन्सियल डेटा हजुरहरूलाई सेयर गरिरहेछन्। So just imagine how sensitive is that होइन, just imagine how important is that from हजुरको पनि perspective, from their also perspective होइन। सो it's not कि सर गर्ने त हो काम, त्यति मात्र होइन, यसमा ट्रस्ट बिल्डिङको निकै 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 ठुलो भूमिका छ है। ट्रस्ट बिल्डिङ गर्नै पर्छ र you need to have other skills पनि होइन। जस्तो हजुरलाई इन्ट्री मात्र गर्न आयो भएन, first thing you need is accounting fundamentals. हजुरलाई फन्डामेन्टल्सहरू थाहा हुनु पऱ्यो, like what's an asset, what's an liability, what's a liability होइन, how does the equity work, how does the overall business accounting work होइन, फिक्स एसेटको कन्सेप्ट के हो, डेप्रिसिएसनको कन्सेप्ट के हो, like where it should really go होइन। सो यो धेरै कुराहरू जुन फन्डामेन्टल्सहरू छ त्यो हजुरलाई थाहा हुनुपर्छ, नम्बर वान। नम्बर टू, अब अहिले यो होल हाम्रो सेसनमै भइरहेको कुरा क्विक बुक्स र जिरो जान्नु पर्यो होइन, क्लाउड अकाउन्टिङ जान्नु पर्यो, नत्र नेपालमा बसेर कसरी फरेनको काम गर्ने होइन। So if you don't have cloud accounting skills you cannot work for foreign clients, as simple as that है। र यो चाहिँ यस्तो होइन है, अब यो मैले चाहिँ मेरो आफ्नो पर्सनल कुरा गर्दा म 2015 एन्ड 16 17मा त म क्वालिफाई भएँ, त्यसपछि अब होइन मैले गर्नु परेन या गरिनँ या होइन डेलोइटमा काम गर्न थालेँ, त्यो मेरो जर्नी नै अर्कै भयो लाइफमा। तर म 2 वर्षसम्म सिए पढ्दै गर्दाखेरि पनि एक्स्ट्रा क्यासको लागि, अब हामी दिल्लीमा थियौँ होइन, सो दिल्लीमा अब त्यही त हो होइन, स्ट्रगलिङ स्टुडेन्ट लाइफ सबैको त्यही हुन्छ। सो we thought कि होइन अब त्यो इन्टर्नसिप जुन हुन्छ एकदम हाम्रो सिएको इन्टर्नसिपमा त फेरि त्यो खाजा खान पनि नपुग्ने पैसा हुन्छ होइन। सो कसरी चाहिँ हल्का एक्स्ट्रा क्यास कमाउने, अलिकति रमाइलो पनि हुन्छ, कहीँ साथीभाइसँग घुम्न जानु पऱ्यो, पैसा छैन भने न्याम्म पर्न पनि परेन। सो we looked and त्यही बेलामा अपवर्क फिभरहरू सुरु भएको थियो। त्यो बेलामा we used to work in QuickBooks. हेर्नुहोस् 2015-16मा we made like I made around 5 to 6। अब एउटा फेजमा चाहिँ एउटा कसैले चाहिँ दुईवटा कम्पनी दिनुभएको थियो होइन। So I can call it 6 I can call it 5 होइन। सो पाँचवटा सानो सानो बिजनेसको, एउटा बिजनेसको त महिनामा दुईवटा तिनवटा ट्रान्जेक्सन हुन्थ्यो है, युएस बेस्ड बिजनेस नै, तर महिनामा तिन चारवटा चार पाँचवटा उनीहरू आइटीको खै के को सर्भिस दिन्थ्यो कुनि, जो सर्भिस बेच्थे अनि महिनामा एकदम कम बिलिङ गर्थे। तर त्यो बेलामा पनि we had worked अपवर्कमा होइन। फिभर चाहिँ अब I know फिभरले पनि धेरैलाई काम दिएको छ होइन, धेरैले गर्नुहुन्छ, तर त्यो बेलामा फिभर त्यति पपुलर पनि थिएन र अपवर्कलाई चाहिँ हामीले क्र्याक गरिहाल्यौँ। सो सुरुको एउटा क्लाइन्टको काम मैले 2 महिनासम्म फ्रीमा गरेको, एन्ड then he trusted बल्ल, अनि उनीहरूले राम्रो रिभ्यू पनि दिए, अनि त्यो रिभ्यू युज गरेर मैले अरू क्लाइन्टमा 2015को कुरा है, फेरि आज 11 वर्ष भइसकेको छ होइन। सो आज पनि प्लेबुक त त्यही हो, प्लेबुक त हजुरले पहिला अर्न गर्नु पऱ्यो होइन, भनौँ न उनीहरूको ट्रस्ट अर्न गर्नु पऱ्यो, त्यसपछि उनीहरूको रेटिङ्स अर्न गर्नु पऱ्यो, and then you can go. So freelancing opportunity मजाले छ, बट it's tough. किन टफ छ भने यसमा कम्पिटिसन वाइल्डै छ होइन। बङ्गलादेशीहरू, पाकिस्तानीहरू, इभन इन्डियनहरू, they work like उनीहरूले आफ्नो प्रोफाइल बनाएर राखेका छन्, आफ्नो क्लाइन्ट बेस बनाएर राखेका छन्। सो एकदमै छिरेर अब नयाँ प्लेटफर्महरू पनि ट्राई गर्न सकिन्छ, सधैँ अपवर्कमै बस्नुपर्छ भन्ने त छैन होइन, तर फेरि सुरु गरेन भने कहिले गर्ने। सो अकाउन्टेन्ट्सहरूले नि एक्स्ट्रा क्यासको लागि, एक्स्ट्रा मनीको लागि you can है, एकदम मैले भनिहालेँ 2015मा 2-3 घन्टा काम गर्थेँ र 4-5वटा क्लाइन्ट बनाएको थिएँ मैले त्यो बेलामा होइन। स्याटरडे सन्डे बिदा, दिनभरि एक स्याटरडेको चाहिँ दिनभरि काम गरेर भ्याइदिने, सन्डे चाहिँ रमाइलो गर्ने, त्यो बेलाको चलन। सो इभन लाइक वर्किङ अकाउन्टेन्ट्सहरूको लागि पनि it can be a good opportunity होइन सिक्दाखेरि। Next is book keeping and रिपोर्टिङका कन्सेप्टहरू होइन, कसरी रिपोर्ट बनाउने, के बनाउने, यदि कस्टम रिपोर्ट्सहरू क्लाइन्टले भन्नुभएको छ भने हल्का एक्सेलको पनि चाहियो। सो यसमा चाहिँ बुककिपर भइसकेपछि या ग्लोबल क्लाइन्टलाई ह्यान्डल गर्दै गर्दा एक्सेल त मस्ट नै हो, MUST must, बिना एक्सेल सकिँदैन है। किनभने कुनै पनि कुरा एक्सेलमा कुनै पनि टाइम हामीले इम्पोर्ट गरेर काम गर्नुपर्ने हुनसक्छ। सो सफ्टवेयरको मात्रै स्किल्स भएर म पुग्यो चाहिँ भन्दिनँ, you need reporting skills र रिपोर्टिङ स्किल्सको लागि one of the vital thing you need is MS Excel. So MS एक्सेलमा चाहिँ राम्रै ह्यान्ड्सन चाहिन्छ है। सजिलो ह्यान्ड्सनले मात्र, I mean एकदम बेसिक नलेजले मात्र पुग्दैन, डाटा इन्ट्रीले मात्र पुग्दैन। लाइक माउस बिना काम गर्न सक्नु चाहिँ सक्नुहुन्न हजुर स्पिडमा, that's your real challenge. यदि हजुर माउस युज गरेर काम गरिरहनु भएको छ भने, अब हजुरहरू कतिपय MS Excel प्रोग्राममा पनि हुनुहुन्छ होला खाता एकाडेमीकै, म्यामले कसरी भन्नुभएको छ I don't know, तर म चाहिँ एक्सेलमा चाहिँ माउस विरोधी। यदि हजुर एक्सेलमा माउस युज गरिरहनु भएको छ भने you're slow. होइन, म आफू पनि युज गर्दिनँ। अब एक दुईवटा जस्तो ट्याबको रिनेमहरू यताउता त्यो अर्को प्रोसेस अलि लामो हुन्छ अन्त माउस युज गर्दा ठिक छ, तर नर्मल जुन स्प्रेडसिटमा काम गर्दाखेरि I never use, I try not to use भनौँ, नेभर त नभनौँ, कहिले कहिले झ्याउलाएर यसो चलाइन्छ तैपनि होइन। सो एटलिस्ट अब माउस युज नगर्नेमा पनि अब हुन्छ नि, एक्सेलमा कति धेरै कुरा छ, हामीले कति नै जानेका छौँ र होइन, धेरै नै जानेका छौँ, तैपनि त्यति धेरै छैन कि भने त्यति धेरै कुरा छ, कतिपय कुरा हामीलाई कहिले चाहिँदै चाहिँदैन। So the first thing is mouse use नगरी चलाउनु पर्यो भनेपछि त्यो लेभलको स्पिड चाहियो है। Next is attention to detail. So बिल्सहरू आउँछ, बिल्सहरूलाई इन्ट्री गर्नु पर्यो, बिल्सहरूमा चाहिँ काम गर्नु पर्यो होइन। सो क्लाइन्टका कतिपय रिक्विजिसनहरू होला, कतिपय के होला, कतिपय ब्याङ्क रिकन्सिलिएसनका कुरा होला, एउटा शीर्षकमा हालेको अर्को शीर्षकमा गइरह होला, के होला। सो अटेन्सन टु डिटेल चाहिन्छ। It's not कि ओ काम गर्यो ल चिल भयो आनन्द भयो, होइन। किनभने एउटा दुइटा कामले पनि नेगेटिभ रिभ्यू आयो भने या एरर भयो भने त्यसले हाम्रो पर्सेप्सन, हाम्रो लङ टर्म करियरलाई नै धरापमा राखिदिन्छ है। र कम्युनिकेसन स्किल्स हामीले क्लाइन्टलाई भन्नु पनि पर्छ र बाहिरतिर यो बोल्ने चलन बढी छ। Let me be very honest, बाहिरतिर नबोल्ली हुँदै हुँदैन। So you have to convey your message. हजुरले यदि बोल्न जान्नु भएन, काम बवाल गर्नुहुन्छ, बोल्न जान्नु भएन भने पनि लाइफमा पछाडि परिन्छ। बाहिरको लागि चाहिँ त्यही नै हो, बोल्न चाहिँ जान्नै पर्छ है। सो अब नेपालमा त कतिपय कुराहरू भने भरमा नि भएको छ होइन, तर बाहिर हुँदैन है, हुँदै हुँदैन त्यो। बाहिर चाहिँ यदि कम्युनिकेसन गर्न सकेन भने जज गरिहाल्छन् अनि उनीहरूले होइन त्यही अनुसारले चाहिँ होइन आफ्नो ओपिनियन बनाइहाल्छन्। सो स्पेसली अझ युके क्लाइन्ट्सहरू यताउताले त पेल्छन् नै कि होइन, यति नै जाने, I mean communicate गर्न सक्दैन भन्छन्, उनीहरू ठाडो बोल्छन्। अमेरिकन क्लाइन्ट्सहरू अलि अलि चिल हुन्छन्, तर अरू Australian, UK, they are not very भनौँ न एकदमै उनीहरूले चाहिँ गुड फिल गराउँदैनन् यदि हजुरको कम्युनिकेसन स्किल्स राम्रो छैन भने। सो अभियसली कम्युनिकेसन स्किल्समा पनि या एटलिस्ट स्पोकन इङ्ग्लिसमा पनि थोरै मेहनत चाहिँ गर्नै पर्छ होला है, जहाँसम्म मलाई लाग्छ। ठिक छ। So these were the things. अब हामीले केही अरू कुराहरू पनि यसमा गर्छौँ।